धेरै अघिको कुरो हो। एउटा गाउँमा एकनाथ नाम गरेका एक व्यक्ति बस्दथे, जो अत्यन्तै सहनशील थिए। कसैले केही भने पनि नरिसाउने, नझर्किने, हाँसी खुसी मिठो बोल्ने यिनको स्वभाव थियो। तर भनिन्छ नि, सोझा रुखै सधैँ काटिन्छन् भने जत्तिकै यिनको सोझोपन देखेर यिनलाई धेरै मान्छेले दुःख पनि दिन्थे। तर ती सम्पूर्णलाई यी एकनाथले हाँसी हाँसी नै जीवन बिताएका थिए। बिहानै खोलामा नुहाउन जाने अनि खोलाबाट नुहाएर फर्केर आएपछि भगवानको पूजा गर्ने, यो यिनको दैनिकी नै थियो। त्यसै गाउँमा एक दुष्ट विचार भएको व्यक्ति पनि बस्दथ्यो। यसले एकनाथलाई दुःख दिनका निमित्त एक दिन के गर्यो भन्दाखेरि जुन बाटो एकनाथ नुहाएर फर्किन्थे एउटा रुखमाथि बस्यो र एकनाथ नुहाएर फर्किँदा फर्किँदै एकनाथ आइपुगेपछि यसले एकनाथमाथि थुकिदियो। थुकेको देख्ने बित्तिकै शरीर अशुद्ध भयो भनेर एकनाथ पुनः खोलामा फर्केर गए र पुनः नुहाएर आए। यो दुष्ट व्यक्ति फेरि पनि पर्खेरै बसेको थियो। दोस्रोचोटि नुहाएर आउँदा पनि एकनाथलाई फेरि थुकिदियो। एकनाथ फेरि फर्केर गए, फेरि फर्केर आए, फेरि पनि थुकिदियो। यसरी निकै समय व्यतीत भइसक्यो। 20, 30, 40, 50, 100, 108 पल्टसम्म पनि एकनाथलाई यसले थुक्या थुकै गर्यो। यो पनि बडो ढिट थियो। यो चाहन्थ्यो कि एकनाथलाई आज म रिस उठाएरै छोड्छु, यत्रो गर्दा कस्तो रिसाउँदैन यो मान्छे। तर जब 108 पर्यन्त पनि एकनाथलाई रिस उठेन, 108 चोटि गएर नुहाएर जब फर्किँदै थिए, रुखबाट हाम फालेर यसले एकनाथको चरण पक्रियो। तपाईँको यो सहनशीलता कसरी ल्याउनुहुन्छ यस्तो सहनशीलता? किन 108 चोटिसम्म मैले थुक्दाखेरि तपाईँ रिसाउनु भएन भन्दाखेरि एकनाथ ब्राह्मण हाँसी हाँसी खुसी साथ भन्नुहुन्छ कि हे मित्र, यसो माथि हेर्छु र सोध्छु कि एक दिन मैले जानुपर्ने धेरै माथि छ, त यदि म माथि नै जानुपर्ने छ भने तल कोसँग रिसाउने र कसका लागि रिसाउने र किन पो रिसाउने? यसो तल हेर्छु, आखिरी मलाई पर्याप्त सुत्नका लागि, हिँड्नका लागि पृथ्वी छ र यदि म यो तलै बसेँ भने पनि मलाई केवल मेरो शरीरलाई ढाक्ने जति माटोमा मलाई गाड्नेछन्। त यदि त्यसै हो भने म कसका लागि किन झगडा गर्नु, कोसँग रिसाउनु? यसो वरिपरि हेर्छु, मभन्दा धेरै दुखी छन्, कसैका सन्तान छैनन्, कोही निर्धन छन्, धन छैन, कसैको शारीरिक अस्वस्थता छ। मलाई भगवानले दिएको सम्पूर्ण शरीर मेरो स्वस्थ छ भने म कोसँग रिसाउनु? र हे मित्र, झन् तिमीसँग त रिसाउने कारणै रहेन। आज बिहान बिहानै तिमीले गर्दाखेरि मेरो 108 चोटि गङ्गामा स्नान भयो। यदि तिमीले थुकिदिएका थिएनौ भने म त्यही एकचोटि स्नान गरेर फर्किन्थेँ, तर तिम्रो कृपाले आज मेरो 108 चोटि स्नान भयो। तिमी त धन्य छौ, झन् तिमीसँग म किन रिसाउने? तिमी त पुण्यका भागी हुनेछौ, मेरो पुण्यको आदि फल तिमीलाई जानेछ मित्र भनेर अङ्कमाल गर्नुभयो एकनाथजीले। त्यो देखेर त्यो व्यक्ति अत्यन्त आश्चर्यमा पर्यो। र मित्र, मैले तपाईहरूलाई यो कथा सुनाएँ। यो पनि एक भएकै घटना अन्तर्गतको कथा हो। एकनाथ ब्राह्मण अत्यन्त भगवानका भक्त थिए, जो मैले तपाईहरूलाई श्रवण गराइसकेको छु। यस्तै साह्रै सोझो हुनु पनि मैले भन्न खोजेको होइन, तर सहनशीलता हामीहरूले पनि केही ल्याउनुपर्छ। यस्तो हुन त सम्भव पनि छैन हामीहरूले चाहेर, यो त स्वाभाविक क्रिया हो। यदि प्रकृतिले हामीहरूलाई जस्तो बनाएको छ हामीहरूले त्यस्तो बन्नै पर्छ। जस्तो जन्मजातै सर्पको अहङ्कारी रिसाहा स्वभाव हुन्छ, त्यस्तै हामीहरूलाई पनि सत्व रज र तम तीन गुणका प्रभावले केही हामी रिसाहा त पक्कै छौँ, सायद तपाईँभन्दा मै धेर छु, तर पनि तात्पर्यार्थ केही सहनशील चाहिँ हामीहरूले पनि हुनुपर्छ। आवश्यक ठाउँमा रिसाए गाली गरे पनि सधैँका लागि हामीहरूले सहनशीललाई चाहिँ केही न केही ल्याउनै पर्छ, आफ्नो स्वभावमा केही नियन्त्रण चाहिँ गर्नै पर्छ भन्ने शिक्षा हामीहरूले यो कथाबाट प्राप्त गर्दछौँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।